आज चाहिँ त्योभन्दा अगाडि नै चाहिँ लगभग लगभग 3.5 वर्ष पनि पुग्न नपुगिकन त्यो निर्वाचन सम्पन्न हुन लागिरहेको छ। र यो निर्वाचनले कस्तो परिणाम प्राप्त गर्ला, यसमा कुन राजनीतिक दललाई जनताले विश्वास गर्लान्, पुराना दलहरूको के अवस्था होला, नयाँ दलहरूले कुन स्थान प्राप्त गर्लान्, आगामी सरकार कस्तो बन्ला र नेपालको राजनीति कसरी अगाडि बढ्ला, कुन दिशा लिला भन्ने एक प्रकारको चाहिँ जिज्ञासा छ नेपाली जनतामा। यसै बिचमा जेनजी विद्रोहपछि नेपाली कांग्रेसको विशेष महाधिवेशनले पार्टीको नेतृत्व परिवर्तन गर्यो र साँच्चै भन्ने हो भने चाहिँ नेपाली कांग्रेसभित्र चाहिँ युवा मानिने, समग्रमा राष्ट्रिय परिभाषा राष्ट्रिय मापदण्डले युवा नरहे पनि कांग्रेसको परम्परा र कांग्रेसको प्रचलन अनुसार चाहिँ युवा मानिने नेताहरू चाहिँ को नेतृत्वमा चाहिँ नेपाली कांग्रेस पुनर्गठित भयो। र हामीले यो विषय उठाएका थियौँ जेनजी विद्रोहपछि, अब कांग्रेस यथास्थितिमा बस्नु हुँदैन, नेतृत्व परिवर्तन अत्यावश्यक छ, अपरिहार्य छ, मुलुक फ्रेस म्यान्डेटमा जाने हो भने पार्टीमा पनि फ्रेस म्यान्डेट चाहिन्छ भनेर हामीले वैधानिक बाटोबाट, वैधानिक जुन प्रबन्ध अनुसारै हामीले यो माग गऱ्यौँ, यो प्रयत्नलाई अगाडि बढायौँ र यसलाई सार्थक पनि बनायौँ। र यो अभ्यास 2014 सालमा भएको थियो सहमतिबाट, अहिले चाहिँ अलिकति बल प्रयोग गरेको जस्तो देखियो। वास्तवमा एक प्रकारले परम्परागत राजनीति, कन्जर्भेटिभ पोलिटिक्स अथवा क्लासिकल पोलिटिक्समा विश्वास गर्नेहरूका लागि चाहिँ यो विद्रोह जस्तो पनि देखियो। तर यो वैधानिक प्रयत्न थियो, यो विधायक प्रयत्न थियो। त्यो विधायक प्रयत्नले विधायक केन्द्रीय समिति बनेर हामी सबै केन्द्रीय समितिमा अहिले आयौँ। र हामीले अहिले के भन्यौँ भने हामीले पार्टी बदल्यौँ र अब देश बदल्नुपर्छ, हामीले मूल नारा तय गरेका छौँ र यो जेनजी विद्रोहको भावनालाई हामीले प्रतिनिधित्व गर्छौँ भन्ने दावा पनि प्रस्तुत गरेका छौँ। किनभने अरू दल बदलिएनन्, अरू दलले नेतृत्वमा परिवर्तन गर्न सकेनन्। खास गरी मूलधारका ठुला पार्टीहरू चाहिँ यथास्थितिमै बसे, नेतृत्व पनि यथास्थितिमा छ र नेतृत्व यथास्थितिमा भएपछि चिन्तन पनि यथास्थितिमै हुन्छ। र नयाँ भनिएका दलहरूले राजनीतिलाई तडक भडक र फेसन बनाएका छन् र त्यसको भुइँ पनि छैन, त्यसको धरातल पनि छैन, वैचारिक धरातल, दार्शनिक धरातल पनि देखिँदैन र तिनीहरू जनतासँग चाहिँ खुला आँखा जुदाएर अन्तर्क्रिया पनि गर्दैनन्। जसले जनतासँग आँखा जुदाएर अन्तर्क्रिया गर्दैन, जसले आफ्ना मतदाताको बिचमा आफूलाई राख्न चाहँदैन, जसले मनोगत ढङ्गले राजनीतिलाई बुझेको छ र त्यस्ता व्यक्तिहरूसँग सङ्कट औँल्याउने क्षमता चाहिँ हुन्छ। र भनाइ छ कि के भने लोक रिझाइवादमा विश्वास गर्नेहरूले सङ्कट चाहिँ औँल्याउँछन्, तर सङ्कट समाधानको सूत्र हुँदैन, मार्गचित्र हुँदैन। यहाँ बिग्रियो त्यहाँ बिग्रियो भन्न सक्छन्, त्यहाँ खराबी भयो वहाँ खराबी भयो, भ्रष्टाचार भयो भन्न सक्छन्, तर त्यसको समाधान के हो भन्ने कुरा उनीहरूसँग हुँदैन। समाधानको सूत्र पनि हुँदैन, मार्गचित्र पनि हुँदैन। आज त्यो नेपाली राजनीतिमा त्यो प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिले नेपाली जनतालाई कतै दिग्भ्रमित त पार्ने होइन, त्यसले अल्मल्याउने पनि हुँदैन, होइन अल्मल्याउने त होइन भन्ने शङ्का चाहिँ सबैले व्यक्त गरेका छन्। र कतिपय चाहिँ नि सचेत समुदायले होइन, हामीले सुनेका छौँ, लुसिफरको संज्ञा दिएका छन् होइन। लुसिफर भनेको बारेमा मैले धेरै बताइरहनु पर्दैन, तपाईँहरू सचेत पत्रकार सबै थाहा छ। त्यसैले लुसिफरहरूले यो चाहिँ राजनीतिलाई तडक भडक र फेसन बनाउनेहरूले, लोक रिझाइवादमा विश्वास गर्नेहरूले र वास्तविक मार्गचित्र र बाटो नभएका, वैचारिक सैद्धान्तिक धरातल नभएका पार्टीहरूले या व्यक्तिहरूले नेपालको हित गर्न सक्दैनन्, नेपाली जनताको भविष्यलाई सुनिश्चित गर्न सक्दैनन्, नयाँ पुस्ताको चाहिँ भविष्यलाई सुरक्षित पनि गर्न सक्दैन र जेनजी विद्रोहको जुन सन्देश हो त्यसलाई आत्मसात गर्न पनि सक्दैन। त्यो विद्रोहको सन्देश के थियो भने नेपाली जनता असन्तुष्ट छन्, देशमा भ्रष्टाचार छ, सुशासन छैन र युवाहरूको भविष्य नेपालमा छैन भन्ने मूल भावना थियो र नेपाली जनताको साझा भावना थियो। र भोलिपल्टको जुन विध्वंस छ त्यो नेपालको इतिहासमै नभएको विध्वंस थियो र त्यसमा जेनजी आन्दोलनको भावना थिएन। त्यहाँ चाहिँ नि मौकापरस्त केही तत्त्वहरूको संलग्नता थियो, धमिलो पानीमा माछा मार्ने तत्त्वहरूको संलग्नता थियो र त्यो तत्त्व चाहिँ नि ढिलो चाँडो नेपाली जनताले त्यसको चित्र थाहा पाउनेछन्, त्यसको अनुहार थाहा पाउनेछन्, त्यसको वास्तविकता थाहा पाउनेछन्। त्यसको जवाब चाहिँ खोज्नलाई हामीले चाहिँ केही समय पर्खनुपर्छ र त्यसको जिम्मा हामीले इतिहासलाई छोडिदिनुपर्छ। नेतृत्वमा हामीले इतिहास लेख्यौँ, अहिले पनि पार्टीमा चाहिँ रूपान्तरण गरेर नेपाली कांग्रेसभित्र हामीले इतिहास लेख्यौँ र आउने पुस्ताले यो इतिहास सम्झेर गौरव गर्नेछ। अग्रजहरूको भूमिका सम्झेर जसरी हामी गौरव गर्छौँ, आफ्नो पार्टी अनुसार आफ्नो चाहिँ नि पार्टीका संस्थापक नेताहरू जो जो हुनुहुन्छ तदनुसार हामी गौरव गर्छौँ। बीपी कोइरालाको नाम सम्झिएर, सुवर्ण शमशेर र गणेशमानजीको नाम सम्झिएर, किसुनजी र गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाम सम्झिएर हामी जसरी गौरव गर्छौँ, अरू पार्टीहरूले आफ्ना अग्रज पूर्वजहरूको नाम सम्झिएर गौरव गर्छन्। त्यसैले अहिलेको घटनाबाट के छ भने कम्तीमा यो पार्टीभित्रको रूपान्तरणको विषय सम्झिएर आउने पुस्ताले गौरव गर्नेछ भन्ने हामीलाई विश्वास छ। अब हाम्रो तुलना अरू पार्टीहरूसँग हुन सक्दैन। अरू पार्टीहरूले गर्न सकेनन्, विषय उठाए बिचैमा छाडिदिए अथवा ल्याकत पुगेन, सामर्थ्य पुगेन। हाम्रा प्रतिद्वन्द्वी राजनीतिक पार्टीहरूले गर्न सकेनन्, हामीले गरेर देखायौँ र हामीले गर्न सक्छौँ भन्ने विश्वास पनि दिलायौँ नेपाली जनतालाई। त्यसैले यो निर्वाचनपछि जुन सरकार बन्छ, जुन चाहिँ परिवर्तनको सन्देश हो, त्यसलाई सम्बोधन गर्ने गरिकन नयाँ सरकार बनाउँछौँ। त्यसले देशलाई सम्बोधन गर्छ, नेपाली समाजलाई सम्बोधन गर्छ। अघि पनि मैले भने पार्टीको नेतृत्व बदल्यौँ, अब देश बदल्छौँ, त्यो दिशामा हामी अगाडि बढ्छौँ र हामी आफ्नो क्षेत्रमा चाहिँ निर्वाचनको मैदानमा छौँ। यहाँ सुनिलजी भए जस्तै मोरङको प्रतिनिधि सभा क्षेत्र नम्बर 4 मा म छु र अब यहाँबाट जे जति हुन सक्ने मैले व्यक्तिगत कुरा गरेँ मैले यो कि त्यहाँ चाहिँ नि 4 नम्बर क्षेत्रमा तपाईँहरूले चाहिँ नि आफ्ना सञ्चार माध्यमबाट सूचना प्रवाहित गरिदिएर कम्तीमा तुलनात्मक विवेचना गरिदिएर त्यहाँ चाहिँ प्रतिनिधि सभाका लागि आगामी संसदका लागि चाहिँ नि फलानु व्यक्ति चाहिँ उपयुक्त हो भन्ने स्वतन्त्र विवेचना अथवा स्वतन्त्र विश्लेषण पनि तपाईँहरूले सम्प्रेषण गरिदिनु हुनेछ। त्यसो गरेर मद्दत पुर्याइदिनु हुनेछ भनेर तपाईँहरूलाई म विशेष आग्रह पनि गर्न चाहन्छु। र अब धेरै कुरा नगरेर मेरो राष्ट्रिय सभाको निर्वाचनमा म आफै त्यहाँ चाहिँ मुख्य व्यक्ति भएको हुनाले कम्तीमा म आउँछु भनिहालेँ, आएर भेटौँ, साथीहरूसँग परिचय गरौँ भनेर आएको हुँ। म गुरुराज घिमिरे, सायद सबैले नचिन्न पनि सक्नुहुन्छ, अहिले नेपाली कङ्ग्रेसको महामन्त्री, क्षेत्र नम्बर 4 को चाहिँ नि उम्मेदवार। मैले अहिलेलाई यति नै भने। निर्वाचनमा जुन विगतमा गठबन्धन भएको थियो, पार्टीले निर्णय गरेको थियो, त्यो गठबन्धन कायम रहन्छ। हाम्रो नेपाली कङ्ग्रेसका साथीहरू आउने क्रम जारी छ विराटनगर र उहाँहरूले चाहिँ जुन गठबन्धनको निर्णय भइसकेको छ विगतमा, तदनुसारै भोट हाल्नुहुन्छ, त्यसमा कुनै पनि गडबड हुँदैन र चाहिँ त्यो पुरानो गठबन्धन यो निर्वाचनसम्म, राष्ट्रिय सभाको निर्वाचनसम्म कायम रहन्छ। अब प्रतिनिधि सभाको निर्वाचनमा हामी एक्ला एक्लै जान्छौँ, मैत्रीपूर्ण प्रतिस्पर्धा गर्छौँ, नम्बर 1 कुरा। अब नम्बर 2 कुरा, अब राष्ट्रिय भेला भनेको डेमोक्रेटिक पार्टी हो, उहाँहरूले भेला भन्नुभएको छ, महाधिवेशन भइसक्यो, अब पार्टीलाई जिताउन सल्लाह गर्ने होला होइन, सब एक भएर जाउँ। केही अन्यलको कुरा पनि छ, केही होइन त्यहाँ भित्रको केही
समाचारहरूमा चाहिँ बढी चाहिँ तपाईँहरू सुरुदेखि नै अलिक बढी निरङ्कुश हुनुभयो भन्ने कुरा चाहिँ आइरहेको छ।
त्यसमा आउँछु, भित्रका केही विषयहरूमा चाहिँ केही वाद विवाद पो छ कि भन्ने चाहिँ अन्य मनस्कता पनि छ, त्यसलाई हटाएर एक ढिक्का भएर निर्वाचनमा होमिनलाई सल्लाह गर्न भेला गर्न लाग्नु भएको होला। त्यसले चाहिँ नि नेपाली कङ्ग्रेसलाई बलै पुग्छ, मलाई त्यस्तो लाग्छ। अब अर्को निरङ्कुश भन्ने कुरा छैन, हामीले नेतृत्व बदल्छौँ भने हो र केही साथीहरूलाई वर्षौँ लड्नुभएका, 8 चोटिसम्म निर्वाचन लड्नुभएको होला, यसपल्ट उम्मेदवार नलड्नुहोस् भने हो, उम्मेदवार नभन्नुहोस् भने हो, होइन। नेपाली समाजबाट प्रश्न उठाइएका केही पात्रहरूलाई चुनाव नलड्नुहोस् भने हो। जुन कुरा हामीले महाधिवेशन बोलाउँदाखेरि त्यो कुरा आह्वान गरेका थियौँ, हामीले पास पनि गरेका छौँ होइन। त्यसो भएको हुनाले नीतिमा पास पनि गरेका छौँ र गठबन्धनको विषय पनि नीतिमा पास गरेका छौँ। महासमितिले गरेको नीतिलाई हामीले विगतको कार्य समितिले पालना गरेन, त्यसपछि अहिले चाहिँ हामीले पास पनि गऱ्यौँ, पालना पनि गऱ्यौँ होइन। निरङ्कुश भएको भन्ने होइन। र विशेष महाधिवेशनलाई धारे हात लगाउने धेरै नेताहरू अहिले निर्वाचन उम्मेदवार हुनुहुन्छ। त्यसो भएको हुनाले त्यस्तो पूर्वाग्रह, त्यस्तो किसिमको सोचाइ हाम्रो छैन। सबैलाई समेटेर हामीले चाहिँ नि निर्वाचन उम्मेदवार बनाएका छौँ। खास खास पात्रहरूलाई हामीले फेरि नलड्नुहोस्, त्यसले राम्रो गर्दैन, जनताको धारणा तपाईँहरूप्रति राम्रो छैन भनेर हामीले उहाँहरूलाई कुलिङ पिरियडमा होइन, भोलि फेरि सबै कुरा देशको कानुनले अरू प्रचलित ऐन कानुन सबैले ठिकठाक छन् यिनीहरू होइन, सबै कुरा ठिक छ भन्यो भने पछि फेरि फर्किनु होला, त्यसमा पनि बाधा, त्यसमा व्यवधान बन्देज केही पनि छैन। र त्यो निरङ्कुशता भन्ने त हुँदै होइन, डेमोक्रेटिक पार्टी हो, निरङ्कुशताको स्थान छैन, डेमोक्रेटिक पार्टीमा निरङ्कुशताको स्थान छैन। विगतमा चाहिँ अलि निरङ्कुशताको अभ्यास हुन थाल्यो, त्यसैले हामीले कोर्स करेक्सन पनि गरे हो यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।